पहिला लगभग 4-5 वर्षमा स्कुल राख्ने चलन सिस्टम थियो भने विभिन्न कारणले गर्दाखेरि आजभोलि 2.5 देखि 3 वर्षमै स्कुल जानुपर्ने राख्नुपर्ने बाध्यता अथवा यो एजुकेसन सिस्टम सोसल सिस्टमले गर्दा अनि त्यो छिटै स्कुल राख्दाखेरि बच्चाको शरीरमा जुन प्रतिरोध शक्ति वृद्धि विकास हुनुपर्ने हो त्यति चाहिँ नि पर्याप्त मात्रामा विकास नभएको कारणले गर्दाखेरि बच्चालाई चाहिँ सरुवा बिमारीले समात्ने सम्भावना अलिक बढी हुन्छ। स्कुलमा गइसकेपछि स्कुलमा भएको अन्य बच्चाहरू अन्य विद्यार्थीसँग सम्पर्क त यसै पनि भइ नै हाल्छ है। यसमा गर्नुपर्ने भनेको चाहिँ नि इम्युनिटी बढाउन गर्न सकिने कुराहरू भनेको चाहिँ पौष्टिक आहार, ब्यालेन्स डाइट हो एउटा। डाइटमा एकदम हामीले ध्यान दियौँ भने कति कुराहरू इम्युनिटीलाई चाहिँ स्ट्रङ बनाउँछ, त्यसले गर्दाखेरि कति बिमारीहरूबाट जोगाउन सकिन्छ। अर्को कुरा चाहिँ स्कुलमा मोन्टेसोरीमा चाहिँ कति बच्चाहरूलाई चाहिँ नि डे केयरमा राख्दाखेरि अलि भनौँ न ज्वरो आएको, रुगाखोकी लागेको बच्चाहरूलाई चाहिँ नि अलिकति सेपरेट गर्न सकिन्छ अथवा उहाँहरूलाई होम केयरमै गर्न सकिन्छ, राख्न सकिन्छ भन्यो भने त्यसले गर्दाखेरि अरू बच्चाहरूमा त्यो सिजनल बिमारी सर्नबाट जोगिन सक्छ। अर्को कुरा भनेको चाहिँ भ्याक्सिनेसन हो। भ्याक्सिनेसन जुन सिजनल बिमारी जसमा पनि धेरै जसो बिमारी इन्फ्लुएन्जा भाइरसबाट हुन्छ, इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदाखेरि धेरै बिमारी इन्फ्लुएन्जाबाट हुने धेरै बिमारीहरू र जटिलताहरूलाई रोकथाम गर्न सकिन्छ। 4 वर्ष भन्छु मैले, किनभने त्यो वृद्धि विकासको क्रममा बच्चाले चाहिँ ह्यान्ड I coordination गरेर कर्भ बनाएर भनौँ न जुन अक्षर सिधा अथवा घुमाएर लेख्ने जुन कलम समातेर गर्नुपर्ने हुन्छ त्यो कुरा गर्नको लागि 4 वर्षको उमेर आसपास गर्दाखेरि एकदम उपयुक्त हुन्छ। होमवर्क भनेर एकदमै धेरै बच्चालाई भनौँ न टाइम ज्यादा दिनुपर्ने, धेरै स्ट्रेस भोग्नुपर्ने गरी धेरै होमवर्क दिएको चाहिँ राम्रो होइन। लगभग लगभग 8-9 वर्षको उमेरदेखि बच्चालाई होमवर्क रेगुलर रूपमा दिँदाखेरि ठिकै हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
बच्चाहरूलाई स्कुल राखेपछि उनीहरू किन धेरै बिरामी हुन्छन्?
हजुर, यो धेरै कुरामा निर्भर गर्ने कुरा छ। यसमा एउटा कुरा त बच्चा घरमा बस्दाखेरि लिमिटेड मान्छे, घर परिवारको अथवा आफन्तीहरूको लिमिटेड मान्छेको सम्पर्कमा मात्रै आउँछन् भने स्कुल जाँदाखेरि चाहिँ अरू थुप्रै बच्चाहरूसँग सम्पर्कमा आउँछन्। त्यो कुराले गर्दाखेरि बच्चाहरू कोही न कोही आफ्नो त्यो समूहमा भएको बच्चाहरूलाई सिजनल बिमारी, प्राय धेरै जसो भाइरल बिमारीहरू र अरू अन्य किसिमको सिजनल इन्फेक्सनहरू जुन सरुवा हुन्छ त्यसमा चाहिँ नि बच्चाको एक्सपोजर हुने भएको भएर बच्चालाई चाहिँ नि जब फर्स्ट टाइम पहिलो सिजन स्कुल राखिन्छ त्यो बेलामा अन्य टाइमभन्दा अलि छिटो र फ्रिक्वेन्टली बिमारी हुन्छ। अनि यसमा अर्को फ्याक्टर पनि छ, हाम्रो सोसल ट्रेन्ड अनुसार पहिलाभन्दा अहिले हामीले स्कुल पठाउने उमेर अलिक कम भएको छ। पहिला लगभग 4-5 वर्षमा स्कुल राख्ने चलन सिस्टम थियो भने अन्य कारणले, विभिन्न कारणले गर्दाखेरि आजभोलि 2.5 देखि 3 वर्षमै स्कुल जानुपर्ने राख्नुपर्ने बाध्यता अथवा यो एजुकेसन सिस्टम सोसल सिस्टमले गर्दा अनि त्यो छिटै स्कुल राख्दाखेरि बच्चाको शरीरमा जुन प्रतिरोध शक्ति वृद्धि विकास हुनुपर्ने हो त्यति चाहिँ नि पर्याप्त मात्रामा विकास नभएको कारणले गर्दाखेरि बच्चालाई चाहिँ सरुवा बिमारीले समात्ने सम्भावना अलिक बढी हुन्छ।
कस्ता कस्ता खालका समस्याहरू देखिन्छन् बढीमा स्कुल पठाइसकेपछि चाहिँ?
स्कुलबाट यसलाई हामीले डे केयर सिन्ड्रोम भन्छौँ। धेरै जसो चाहिँ नि भाइरल र सिजनल इन्फेक्सनकै समस्या हुन आउँछ यसमा। जस्तै एकदमै मौसम फेरिने बेला, अत्याधिक गर्मी भएको बेला, बर्खा मौसममा इन्फ्लुएन्जा, एडिनो भाइरस, राइनो भाइरस, जुन रुगाखोकी, ज्वरो, तपाईँको चाहिँ नि घाँटीको टन्सिल्सको इन्फेक्सनहरू र अन्य सरुवा बिमारीहरू जस्तै तपाईँको चिकन पक्स, मिज र अन्य किसिमका भाइरल बिमारीहरू चाहिँ नि बच्चाले अरू जुन सँगैको साथीहरूबाट सरुवा बिमारीको रूपमा समातेको हुन्छ, त्यस्ता समस्याहरू बढी रूपमा देखिन्छ।
जस्तो अझै कतिले त 2 2.5 मात्रै होइन, त्योभन्दा सानो उमेर पनि राखेर हुन्छन् नि त।
हजुर, छ त्यो पनि।
हो, त्यसले चाहिँ
त्यसले पनि एउटा कुरा बच्चा त्यो उमेरमा पढ्नलाई सिक्नलाई रेडी भइसकेको त हुँदैन विकासात्मक रूपमा, तर टेक केयरको र अन्य पाटोले गर्दाखेरि भेटिन्छ। कति अभिभावकहरूले इभन 2 वर्षमै पनि डे केयरमा अथवा मोन्टेसोरीमा राख्ने चलन छ।
अर्को कुरा अब त्यो स्कुलमा एउटा त धेरैसँग भेटे भएर भयो होइन, अरू फेरि त्यहाँको अरू इन्भाइरोमेन्ट भनेको कहिलेकाहीँ अब बच्चाहरूलाई त्यो सानै उमेरमा अब त्यो कलम सिकाउन खोज्ने, अनि कतिपय होमवर्क दिने, त्यसले चाहिँ कतिको पारेको हुन्छ?
त्यसले चाहिँ नि अलिकति डाइरेक्ट भन्दा पनि इन्डाइरेक्ट रूपमा समस्या गरेको हुन्छ। जुन हामीले बिमारी भनेर ज्वरो खोकी रुगा मात्रै लिन्छौँ, त्यो बाहेक वृद्धि विकासको समस्यालाई पनि अब एउटा हामीले किसिमको बिमारीको रूपमा पनि लिनुपर्ने हुन्छ। अब यसमा चाहिँ के छ भने सर्टेन उमेर नभइकन, सर्टेन बच्चाको उमेर नभइकन बच्चाले चाहिँ नि ह्यान्ड I coordination गर्न सकेको हुँदैन। त्यसको लागि लगभग लगभग 3.5-4 वर्ष त पुगेको हुनुपर्छ बच्चा। ह्यान्ड I coordination नभएपछि बच्चाले कलम समातेर अक्षर बनाउन लेख्न सक्ने उमेर भएको हुँदैन। अनि अर्को कुरा बच्चाको चाहिँ नि रिसेप्टिभ कग्निटिभ क्यापेसिटी, जुन बच्चाले चाहिँ नि अक्षरहरू हेरेर हैन चिनेर सिक्ने उमेर पनि लगभग 3.5-4 वर्षभन्दा पुगेपछि बल्ल त्यो सक्ने अवस्थामा भएको हुन्छ। त्यही भएर त्योभन्दा पहिला चाहिँ नि बच्चालाई सिकाउने माध्यम भनेको अक्षर अङ्कको माध्यमबाट भन्दा पनि चित्र अथवा खेलौना, खेल्ने सामग्री यस्तो रूपमा चाहिँ नि बच्चालाई चाहिँ नि अध्ययन अध्यापन भन्दा पनि एउटा भनौँ न एउटा एक्सपिरियन्सको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा स्ट्रेसले गर्दाखेरि बच्चालाई कुनै पनि स्ट्रेसले गर्दाखेरि त बच्चालाई बिमारी हुने सम्भावना भइगयो। त्यही माथि पनि मनोवैज्ञानिक स्ट्रेस जुन छ त्यसले पनि शरीरको केही न केही इम्युनिटीमा असर परेको हुन्छ र सामान्य सङ्क्रमणले पनि अलिकति कडा रूप लिन सक्ने सम्भावना हुन्छ।
भनेको बच्चालाई कलम समाउन लगाउने चाहिँ कुन उमेरमा?
4 वर्ष भन्छु मैले, किनभने त्यो वृद्धि विकासको क्रममा बच्चाले चाहिँ ह्यान्ड I coordination गरेर कर्भ बनाएर भनौँ न जुन अक्षर सिधा अथवा घुमाएर लेख्ने जुन कलम समातेर गर्नुपर्ने हुन्छ त्यो कुरा गर्नको लागि 4 वर्षको उमेर आसपास गर्दाखेरि एकदम उपयुक्त हुन्छ।
भनेको 4 वर्षमा मात्रै उसलाई कलम समाउन लगाउनु।
हजुर हजुर।
त्यो चाहिँ कस्तो ह्यान्ड र आईको सम्पर्क मिलाउनलाई मात्रै हो कि त्यो अनावश्यक रूपमा सानैदेखि कलम समाउँदाखेरिमा त्यो हातमा केही समस्या हुने त्यस्तो हुन्छ कि हुँदैन?
हातमा केही समस्या हुने भन्दा पनि त्यसको मेन कुरा जुन हामीले जुन उद्देश्य जुन पर्पजले बच्चालाई कलम समाएर एउटा अध्ययन अक्षर आरम्भ गरेर उसलाई चाहिँ एउटा केही कुरा सिकाउन खोजेको हुन्छौँ, त्यसको उद्देश्यको लागि चाहिँ नि बच्चा परिपक्व जुन लेभलमा हुनुपर्ने हो त्यसको लागि 4 वर्ष उमेर भएको हुनुपर्छ। तर अन्यथा फेरि स्कुल पठाउने कुरामा चाहिँ यो ऊ होइन, हजुरको यो दुविधा होइन, किनभने कति कुराहरू पढाउने विधिहरू जुन मोन्टेसोरीमा कलम नसमाइकन हैन विभिन्न गतिविधि एक्टिभिटीबाट र अथवा पिक्चरबाट डेपिक्सनबाट बच्चालाई एउटा भनौँ न प्लेफुल एक्टिभिटी हैन त्यस्तोबाट पनि अन्य कुराहरू सिकाउन सकिन्छ। तर अक्षरै सिकाउने हजुरको किताबै पढ्ने कुराहरूको लागि चाहिँ सर्टेन उमेर पुगेको हुनुपर्छ।
अनि त्यसमा पनि होमवर्क दिँदाखेरिमा होमवर्क चाहिँ कति उमेरदेखि चाहिँ,
हजुर, यसमा क्लियरै गाइडलाइन भेट्न त गाह्रो पर्ला।
तर पनि एउटा व्यवहारिक रूपमा
अब एउटा लगभग व्यवहारिक रूपमा बच्चालाई चाहिँ नि एउटा आफ्नो काम जे गरेको छ जे सिकेको छ त्यसलाई फलोअप क्याच गर्नको लागि केही न केही एक्टिभिटी गराउनु राम्रै कुरा हो। तर होमवर्क भनेर एकदमै धेरै बच्चालाई भनौँ न टाइम ज्यादा दिनुपर्ने, धेरै स्ट्रेस भोग्नुपर्ने गरी धेरै होमवर्क दिएको चाहिँ राम्रो होइन। लगभग लगभग 8-9 वर्षको उमेरदेखि बच्चालाई होमवर्क रेगुलर रूपमा दिँदाखेरि ठिकै हुन्छ। बच्चा त्यो बेलामा त्यो उसको वृद्धि विकासको क्रममा पनि बच्चाले चाहिँ नि होमवर्कलाई रेस्पोन्सिबिलिटीको रूपमा उसले गर्न सक्ने, घरमा गएर क्यारी गर्न सक्ने र अनि उसलाई त्यो ह्याबिट डेभलप गर्नको लागि एकदमै उपयुक्त हुन्छ।
अन्त स्कुल जाने बेला जो बच्चाहरू बिरामी हुन्छन् उनीहरूको चाहिँ ख्याल कसरी गर्ने त बिरामी नगराउनको लागि?
हजुर, मेन कुरा भनेको स्कुलमा गइसकेपछि स्कुलमा भएको अन्य बच्चाहरू अन्य विद्यार्थीसँग सम्पर्क त यसै पनि भइ नै हाल्छ है। यसमा गर्नुपर्ने भनेको चाहिँ नि इम्युनिटी बढाउन गर्न सकिने कुराहरू भनेको चाहिँ पौष्टिक आहार, ब्यालेन्स डाइट हो। एउटा डाइटमा एकदम हामीले ध्यान दियौँ भने कति कुराहरू इम्युनिटीलाई चाहिँ स्ट्रङ बनाउँछ, त्यसले गर्दाखेरि कति बिमारीहरूबाट जोगाउन सकिन्छ। अर्को कुरा चाहिँ स्कुलमा मोन्टेसोरीमा चाहिँ कति बच्चाहरूलाई चाहिँ नि डे केयरमा राख्दाखेरि अलि भनौँ न ज्वरो आएको रुगाखोकी लागेको बच्चाहरूलाई चाहिँ नि अलिकति सेपरेट गर्न सकिन्छ अथवा उहाँहरूलाई होम केयरमै गर्न सकिन्छ, राख्न सकिन्छ भन्यो भने त्यसले गर्दाखेरि अरू बच्चाहरूमा त्यो सिजनल बिमारी सर्नबाट जोगिन सक्छ। अर्को कुरा भनेको चाहिँ भ्याक्सिनेसन हो। भ्याक्सिनेसन जुन सिजनल बिमारी जसमा पनि धेरै जसो बिमारी इन्फ्लुएन्जा भाइरसबाट हुन्छ, इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदाखेरि धेरै बिमारी इन्फ्लुएन्जाबाट हुने धेरै बिमारीहरू र जटिलताहरूलाई रोकथाम गर्न सकिन्छ।
त्यस्तो बेलामा उपचार भाइरल बिमारीलाई धेरै उपचार औषधिहरूको आवश्यकता पर्दैन, विशेष गरी एन्टिबायोटिकको आवश्यकता पर्दैन। त्यही भएर बच्चालाई सिम्टोमेटिक, बच्चालाई चाहिँ सहज गराउनको लागि ज्वरो बढेको बेलामा सिटामोल प्रयोग गर्ने, रुगाखोकी छ भने नाक खोला गर्ने उपायहरू, नेजल ड्रप र अनि खाने औषधिहरू एन्टिहिस्टामिनहरू, र ज्यादा खोकी छ भने खोकीको लागि चाहिँ केही औषधिहरू प्रिस्क्राइब गर्न सकिन्छ। विशेष गरी एन्टिबायोटिकको चाहिँ आवश्यक पर्दैन भाइरल बिमारीहरूमा। अब अरू सिजनल इन्फेक्सन जस्तै टन्सिलाइटिस अनि अरू सरुवा बिमारीहरू जस्तै थुप्रै जुन ब्याक्टेरियल इन्फेक्सनहरू हुन्छ त्यो चाहिँ डाक्टरको परामर्श अनुसार आवश्यक औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ।
भनेको स्कुल जाने बेलामा अथवा स्कुल पठाइसकेपछि बच्चाहरू बिरामी हुने चाहिँ यो सामान्य नै हो।
यो चाहिँ हुन्छ। यो धेरै बच्चाहरू चाहिँ स्कुल गएको फर्स्ट सिजनमा अब कस्तो हुन्छ, फेरि अब यो स्कुल गइसकेपछि एक साल गएर दोस्रो साल गइसकेपछि फेरि त्यसमा चाहिँ फेरि तपाईँको त्यो क्रम चाहिँ कम हुँदै आउँछ आउन चाहिँ। तर पहिलो सिजनमा चाहिँ अरू अन्य टाइमभन्दा अलिक छिटो र फ्रिक्वेन्टली बिमारी हुने चाहिँ देखिन्छ। यो सामान्य नै भयो।
त्यसको लागि चाहिँ अब अभिभावकले नै केयर गर्नु पर्यो,
अभिभावकले केयरफुल हुनु पर्यो। अनि स्कुल जहाँ राख्नुहुन्छ इन्स्टिट्युसन मोन्टेसोरी, त्यहाँ पनि अलिकति बिमार भएको बच्चाहरूलाई अलिकति थोरै सेग्रिगेट गरिदिने र अनि अर्को कुरा धेरै बिमार छ भने सकेसम्म उहाँहरूलाई घरमै केयर गर्न रिक्वेस्ट गर्नुभयो भने केही न केही रूपमा यो कम हुन आउँछ।
त्यहाँ चाहिँ अब हाइजिन मेन्टेन गर्ने।
हजुर, हाइजिन खानेकुराको कुरा आउँछ, हाइजिन मेन्टेनेन्स आउँछ है, त्यो कुराहरू चाहिँ नि हजुरको केही न केही रूपमा चाहिँ त्यसले रोकथाममा मद्दत गर्नेछ।